धन्य तिमी दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। र इङ्ग्लिसमा पनि त्यही भनेको छ, Blessed are you who are poor, for yours is the kingdom of heaven. परमेश्वरको राज्य तिमीहरूकै हो। अभाव भएको अलिअलि केही नभएको मात्र होइन, त्यस्तो गरिब जसको केही पनि छैन, जसको आफ्नो भन्नु केही पनि छैन, त्यस्तो गरिबहरूलाई प्रभुले सम्बोधन गर्दै हुनुहुन्छ। त्यस्ता मानिसहरूलाई प्रभुले आज सम्बोधन गर्दै हुनुहुन्छ। अनि लुका 6:20 यो शब्द किन चलाइयो त? अथवा ती मानिसहरू साँच्चीकै त्यस्तो गरिब थिए त? त्यस्तो थिए भने कसरी भयो त? अलिकति हामी हिस्टोरिकल ब्याकग्राउन्डतिर आज हामी जानेछौँ। र प्रभुलाई पछ्याउने धेरै मानिसहरू वास्तवमा यस्तै बेगरले एकदम झन् झनै भिखारी माग्नै पर्ने गरी गरिब मानिसहरू पनि प्रभुको पछि लागेका थिए। प्रभुलाई पछ्याउने मानिसहरूमा धेरै धनी धनी मानिसहरू पनि त्यसलाई पनि धनबाट प्रभुलाई सहायता पनि गरेका थिए। तर अधिकांश मानिसहरू चाहिँ वास्तवमा आफूसँग केही पनि नभएका मानिसहरू थिए। यी मानिसहरू नयाँ करारको यो समयमा, प्रभुलाई पछ्याउने यो समयमा यति गरिब किन भयो त, कसरी भयो त भन्ने कुरालाई थोरै हामी ब्याकग्राउन्ड हेर्नेछौँ। पहिलो कारण अथवा आज हामीले कुरा गर्ने कारण, ठुलो कारण यो एउटा व्यक्तिको बारेमा हो, हेरोद the great, Herod राजा भन्ने एउटा मानिस जसको नाम धेरैले सुन्नु भएको छैन, यो कुन चाहिँ राजा हो, के राजा होइन, तर बाइबलमा एउटा नयाँ करारमा एउटा राजाको उल्लेख गरिएको छ जसको नाम चाहिँ के हो, हेरोद हो। ऊ राजाको बारेमा हामी अलिकति हेर्नेछौँ। त्यो राजाको कारणले गर्दाखेरि धेरै मानिसहरू यति सरह गरिब त्यहाँ हुन पुगे कि उनीहरूले आफ्नो भएका कुराहरू पनि अब बेच्नुपर्ने, उनीहरूको लुटिएको अथवा उनीहरूको त्यो कुराहरू निलामी गर्नुपर्ने अवस्थामा आएका थिए। र हेरोद भन्ने राजाले बनाएको ठुलो and expensive and massive temple, उनले एउटा ठुलो महँगो, एकदम महँगो र बृहत ठुलो, अत्यन्तै ठुलो मन्दिर बनाए। कुन ठाउँमा? यरुसलेममा। यरुसलेममा येशू ख्रीष्टको टाइममा भएको जुन मन्दिर थियो, यहुदीहरूको ठुलो मन्दिर, त्यो मन्दिर चाहिँ कसले बनाएका थिए, बनाउन लगाएका थिए? हेरोद राजाले बनाउन लगाएका थिए। यो मन्दिर बनाउँदाखेरि त्यहाँनिर जुन कुराहरू हुँदै गयो नि, जुन प्रकारको एउटा आर्थिक भारले त्यो देश नै गुज्रिनु पर्यो र त्यहाँ भएका मानिसहरूलाई यसले ठुलो असर पारेको थियो। जसले गर्दाखेरि धेरैजना मानिसहरू चाहिँ धेरै कारणहरूमध्ये एउटा कारण उनीहरू गरिब हुनुको चाहिँ यो कारण थियो। त्यो हेर्दै गर्दाखेरि एक्चुअली हामी सानो यो टेम्पल, यो मन्दिरको बारेमा थोरै हामी यसको पनि छोटो एउटा ब्याकग्राउन्ड हेरौँ त, हिस्ट्री हेरौँ। मन्दिर जम्मा बाइबलमा अथवा बाइबलभरि हामीले जुन देख्छौँ यरुसलेमको मन्दिर भन्ने जसलाई हामी चिन्छौँ, त्यो मन्दिर कतिवटा थिए अथवा कतिपल्ट बनिए भन्ने विषयमा हेर्दैछौँ। पहिलो the first temple जसलाई हामी भन्छौँ, फर्स्ट टेम्पल, पहिलो मन्दिर जुन चाहिँ कसले बनाउने विचार गर्नुभएको थियो? राजा दाउदले। यस, राजा दाउदले उहाँले बनाउने योजना थियो, दाउदको बनाउने विचार थियो, तर दाउदले बनाउन पाउनु भएन, बनाउन सक्नु भएन। त्यसपछि दाउदका छोरा सोलोमनले यो जिम्मा लिनुभयो र सोलोमनले एउटा ठुलो बृहत यो मन्दिर माउन्ट मोरिया, मोरिया भन्ने पर्वतमा उहाँले यो मन्दिर बनाउनु भयो। तर दुःखलाग्दो कुरा, यो मन्दिर कतिमा 586 बिसीमा यो मन्दिर चाहिँ बेबिलोनीहरूद्वारा, यो मन्दिर जब बेबिलोनीहरूले आक्रमण गरे, यो मन्दिर के गर्यो? ध्वस्त भयो, पुरै जलाएर ध्वस्त बनाइयो। यो मन्दिर पहिलोपल्ट बनेको मन्दिर ध्वस्त भयो, फर्स्ट टेम्पल। सेकेन्ड टेम्पल जब सबै यो इजरायलीहरू प्रभुका मानिसहरूलाई कहाँ लगेको थियो? निर्वासनमा लगेको थियो। निर्वासनबाट उनीहरू फर्किएर आएका थिए, एक्जाइलबाट फर्किएर आएपछि यरुबाबेलको समयमा जुन मन्दिर बनाइएको थियो त्यो मन्दिर चाहिँ भन्छौँ हामी त्यसलाई सेकेन्ड टेम्पल। त्यो चाहिँ भयो दोस्रो टेम्पल। जसले आज यो बारेमा पहिलोपल्ट सुन्दै हुनुहुन्छ, यो कहाँको के इतिहास जस्तो लाग्न सक्छ, तपाईँले एकछिन धैर्यताका साथ ध्यान दिएर सुन्नुहोस्। सेकेन्ड टेम्पल, अनि यो मन्दिर पहिला जतिको ठुलो र बृहत भव्य थिएन। यो मानिसहरूमा एक खालको त्यो एउटा के थियो, जब यो मन्दिर बनायो नि त्यो बेलाका बुढापाकाहरू त्यो मन्दिर बनाएको देखेर उनीहरू हाँसेनन्, उनीहरू रोए। पहिलाको मन्दिर सम्झेर, हाय हाम्रो पहिलाको मन्दिर यति सुन्दर भव्य थियो, तर अहिलेको यो मन्दिर। त्यो बेलाको समयको लागि जुन बेलासम्म येशू ख्रीष्ट संसारमा आउनु भइसकेको थिएन, त्यो बेलासम्म मानिसहरूले परमेश्वरलाई यसरी मन्दिरमा पुज्ने काम गर्नुहुन्थ्यो, अथवा परमेश्वरको उपस्थिति चाहिँ कहाँ हुन्छ? मन्दिरमा हुन्छ, कुनै भवनमा हुन्छ भन्ने प्रकारको उनको विश्वास थियो, अथवा त्यसरी परमेश्वरलाई उनीहरूले पुज्ने गर्नुहुन्थ्यो। र यो दोस्रो मन्दिर त्यति भव्य थिएन। र यो कुरा चाहिँ यहुदीहरू सबैलाई यो कुराहरू खड्किरहेको थियो, उनीहरूलाई त्यो कुरा चित्त बुझेको थिएन। कसैले आएर यो मन्दिरलाई ठुलो भव्य बनाइदिन्थ्यो भने अब त्यो मान्छे चाहिँ उनीहरूको बिचमा ठुलो अब हिरो हुनेवाला थियो। अनि यो काम चाहिँ हेरोद भन्ने व्यक्ति, हेरोद भन्ने राजाले करिब करिब हामी त्यो पछि 19देखि 20 बिसी, 19 बिसीतिरबाट उनले त्यो बनाउने काम सुरु गर्नुभयो। र इन्ट्रेस्टिङ कुरा, करिब करिब 64 एडीसम्म आइपुग्दा पनि झन् झन् कति वर्ष होला, 80, 82, 86 वर्षको यो समय लगायो त्यो हेरोदले बनाउनु भएको मन्दिर। अथवा उहाँले नयाँ मन्दिर बनाउनु भएको होइन वास्तवमा, तर हेरोदले के यो दोस्रो जुन मन्दिर छ त्यसलाई नै अझै बढाएर, त्यसलाई नै इन्लार्ज गरेर बढाएर व्यापक अथवा त्यसलाई भव्य बनाउने काम गरेका थिए। कसले? हेरोद राजाले। तर दुःख लाग्दो कुरा, यो मन्दिर पनि 70 एडीमा रोमीहरूद्वारा फेरि त्यसलाई तहस नहस बनाइयो, ध्वस्त बनाइयो। त्यो जम्मा गरी इतिहासमा दुईवटा मन्दिर छन् यहुदीहरूको। एउटा पहिलो मन्दिर कसले बनाए? सोलोमनले, र दोस्रो मन्दिर यरुबाबेलले बनाएका थिए, तर त्यसलाई व्यापक रूपमा बनाउने काम, ठुलो बनाउने काम, it was like rebuild by कसले? राजा हेरोदले। अब राजा हेरोदले यो व्यापक रूपमा ठुलो बनाएको यो मन्दिर बनाउने यो मानिस जो हुनुहुन्छ हेरोद राजा, उहाँको बारेमा थोरै एकछिन हेरौँ त। Who is this Herod? यो हेरोद को हो त? हेरोदको बारेमा यहाँ मैले धेरै कुरा ल्याएको छु, तर डिटेलमा हामी जाँदैनौँ, थोरै कुराहरू। हेरोद भने यो राजा को थिए त? यहुदीहरू पटक पटक अरूको अधीनमा, हैन, अरूको अधीनमा रहँदै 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 आएर अन्तिममा आएर रोमीहरूको अधीनमा आउनु अगाडि अथवा रोमीहरूको अधीनमा आइसके पछाडि पनि उनीहरू के थिए? पुरै जकडिएका थिए, अधीनमा थिए। र यसरी जकडिएका अधीनमा भएका मानिसहरूको बिचमा एउटा रोमीहरूले एउटा एक प्रकारको एउटा पपेट किङ, उनीहरूको इसारामा नाच्ने खालको एउटा राजा बनाइदिनु भयो। त्यो मानिसको नाम चाहिँ के हो? हेरोद। हेरोद भन्ने राजा। उनी आधा यहुदी र आधा होइन मिसिएका व्यक्ति थिए यहुदी। र यहुदीहरूको बिचमा राज्य गर्नलाई यो यहुदी मानिसलाई नै, हेरोद भन्ने मानिसलाई यो रोमीहरूले राजा बनाइदिए। अनि यो मानिसले अब मानिसहरूको, आफ्नो मान्छेहरूको मन त जित्नु पर्थ्यो, उनीहरूलाई खुसी पार्नु थियो। र त्यसको लागि हेरोदले के गरे त? यसो हेरे, हेरोद बडो चालाक मानिस थियो र उसले के देखे, यो भइरहेको जुन मन्दिर छ यसलाई मैले यदि ठुलो भव्य व्यापक बनाइदिएँ भने यहुदीहरूले मलाई मेरो पक्षमा उनीहरू आउनेछन् र म उनीहरूलाई सहजैसँग शासन गर्न सक्नेछु भन्ने उसलाई योजना गर्यो, रणनीति गर्यो, विचार गरेर उसले मन्दिर बनाउन सुरु गर्यो। तर यो मन्दिर बनाउने काम यति लामो लाग्यो कि उसको जीवनकालभरि पनि यो मन्दिर बनाइसिँदैन, उसका छोराहरूले पनि त्यो काम कन्टिन्यू गर्नुपर्ने अवस्था आयो। ठुलो भव्य मन्दिर बनाउने काम। सो यो हेरोद भन्ने जुन राजाको हामी कुरा गर्दै उसले सुरुवात गर्नुभयो, यिनी चाहिँ करिब करिब 36 बिसीबाट 4 बिसीसम्म यिनले शासन गर्नुभयो। यिनले शासन गर्नुभयो, एउटा प्रान्तीय राजाको रूपमा उनले शासन गर्नुभयो, जसको मेन्सन चाहिँ हामी मत्ती 2 अध्यायमा पनि देख्छौँ, जहाँनिर चाहिँ 2 वर्षभन्दा मुनिका बालकहरूलाई मार्ने, त्यहाँनिर उर्दी दिने व्यक्ति राजा चाहिँ को हुन्? हेरोद राजा हुन्। हेरोद भन्ने नामले धेरै राजाहरू छन्, कैसर भने जस्तै, अथवा हाम्रो नेपालको अर्थमा यो चाहिँ ठ्याक्कै हाम्रो श्री 5 भने जस्तै हो कि श्री 5 भनेको कुनै एउटा व्यक्तिको नाम होइन, त्यो के हो? राजाहरूको एउटा टाइटल हो। त्यस्तै गरी हेरोद पनि राजाहरूको टाइटल नै बन्यो। पहिलो राजाको नाम हेरोद थियो, दोस्रो तेस्रो हुँदै अरू राजाहरूको नाम चाहिँ यो हेरोद भन्ने नामबाटै बन्यो, जसलाई हामी हेरोदियाका परिवारहरू भनेर पनि चिन्छौँ। नयाँ करारमा त्यस्ता धेरै हेरोदहरू छन्, तर पहिलो हेरोद वानलाई चाहिँ भनिन्छ Herod the Great. Herod the Great, किनकि उनले ठुलो मन्दिर बनाउने काम गरेका थिए यरुसलेममा यहुदीहरूको निम्ति ठुलो एउटा मन्दिर। र यो मन्दिर बनाउने क्रममा हेर्नुहोस् है, हेरोद राजाले 18,000, 18,000 स्किल्ड दक्ष कामदारहरूलाई लगाएका थिए हेरोद राजाले। र त्यसमा 1000जना लेवीहरू, 1000जना पुजारीहरूलाई मात्रै खटाएका थिए, जुन मन्दिरको विशेष गरी भित्रको भागहरू बनाउने, किनकि त्यो भित्रको भागमा अब अरू मानिसहरू त्यहाँ पस्न उनीहरूलाई अनुमति थिएन। पछि हामी त्यो पनि हेरिहाल्छौँ मन्दिरको लेआउटलाई हेर्दाखेरि। सो भित्रको भागलाई बनाउन केवल पुजारीहरूलाई कामहरू सिकाएर, पुजारीहरूलाई यो खालको ट्रेनिङहरू दिएर पुजारीहरूलाई यो त्यो मन्दिर निर्माण गर्ने काम, भित्रको भाग चाहिँ निर्माण गर्ने काम जिम्मा दिएको थियो। र यो हेरोद भन्ने व्यक्ति यसो हेर्दाखेरि मन्दिर बनाए सबै कुरा हेर्दाखेरि यो बडो राम्रो खालको अथवा दयालु खालको, दानी खालको मानिस देखिन्छन्, तर उनको त्यस पछाडिको ठुलो एउटा के थियो? स्वार्थ थियो कि उनले मानिसहरू एउटा पोलिटिकल इस्यु, पोलिटिकल एजेन्डा थियो, मानिसहरूलाई के आफ्नो अधीनमा ल्याउनु अथवा मानिसहरूलाई खुसी तुल्याउनु र त्यसपछि उनीहरूमाथि शासन गर्ने। तर भित्रभित्र यो मानिस चाहिँ के थियो? एकदम क्रूर खालको मानिस हुनुहुन्थ्यो हेरोद राजा। यति क्रूर कि यस्तो खालको भनाइ छ, जुन जोसेफस भन्ने त्यो बेलाको एउटा इतिहासकारले लेख्नुभएको छ, उहाँले भन्नुहुन्छ, "It is better to be Herod's dog than one of his children" रे के। हेरोदको बरु कुकुर भएर जिउनु ठिक छ, तर उसको सन्तान चाहिँ हुन नपरोस् रे के। त्यति क्रूर मानिस हुनुहुन्थ्यो। को?
हेरोद। आफ्नो कुर्सी सिंहासन बचाउनको लागि आफ्नो सन्तानहरूलाई पनि मार्न सक्ने र मार्ने व्यक्ति हुनुहुन्छ को? हेरोद। आफ्नै श्रीमतीलाई मार्ने व्यक्ति हुनुहुन्छ हेरोद। आफ्नै सासूलाई पनि मार्ने व्यक्ति हुनुहुन्छ हेरोद। त मेरो कुर्सीमा अरू कोही पनि कसैले पनि अब कुर्सीको लागि हैन उसलाई थ्रेट हुनुको लागि उसले खाली छोड्नु भएको थिएन, सबैलाई सखा पार्ने व्यक्ति हुनुहुन्थ्यो यो हेरोद। यो यति एम्बिसियस हैन र क्रूर शासक हुनुहुन्थ्यो। त्यही व्यक्तिले जब येशू भन्ने ख्रिस्ट मसीह जन्मिँदै हुनुहुन्छ, यहुदीहरूका राजा जन्मिँदै हुनुहुन्छ भन्ने कुरा सुने नि, त्यसपछि त्यो राजालाई मार्नको लागि पनि पछि पछि लागेका थिए को? हेरोद। र जब भेटाउन नसक्दाखेरि उनले के गरे? त्यसो भए यो इलाकामा जन्मिएका, अहिलेसम्म जन्मिएका 2 वर्षभन्दा मुनिका जम्मै बालकहरू चाहिँ लाई मारिदियो भनेर उर्दी दिने व्यक्ति पनि को हुनुहुन्छ? यही हेरोदै हुनुहुन्छ, जसले येशू ख्रिस्टलाई पनि मार्ने प्रयास गर्नुभएको थियो तर मार्न सक्नु भएन। अब यो व्यक्तिको जुन यो टेम्पल रिबिल्डिङ प्रोजेक्ट, टेम्पललाई बनाउने थियो, विशाल र महँगो बनाउने यो प्रोजेक्ट हामीले भनिसक्यौँ, एकदम ठुलो यो विशाल र धेरै महँगो खालको यो काम भएको थियो र जसले विशेष गरी त्यो बेलाको मध्यम अथवा निम्न मध्यम वर्गीय मानिसहरूलाई, यसले किसानहरूलाई धेरै यसले असर गरेको थियो। It badly affected them. र ती मानिसहरू चाहिँ पछि जसलाई प्रभुले अब गरिबहरू भन्दै हुनुहुन्छ। कसरी त्यो भन्नुहुन्छ भने हेरोदले यो मन्दिर बनाउनुको लागि चाहिँ अब पैसा चाहियो उसलाई। He needed money to build this temple. त्यो पैसा सबै कुरा सामान विदेशबाट सबै कुराबाट सामान किनेर मन्दिर बनाउनुको लागि पैसा कहाँबाट ल्याउने त भन्दाखेरि उसले के गरे? He impose the very high tax, high tax rate of tax अथवा लेभी, जसलाई हामी ट्याक्स पनि भन्छौँ, उसको खर्चको लागि उसले ट्याक्सहरू मानिसहरूबाट उठाउने काम गर्यो। यो ट्याक्स चाहिँ बलजफ्ती रूपमा उठाउने काम गर्यो। एक प्रकारले झन् भनौँ भने चन्दा उठाए जस्तै, तर थोर थोरै होइन, धेरै एमाउन्टमा यो ट्याक्स। र मानिसहरूलाई अब गाह्रो के भन्दाखेरि सुरुमा हेर्नुहोस् है, रोमी सरकारलाई पनि उनीहरूले ट्याक्स तिर्नु थियो, किन उनीहरू के कसको अधीनमा थिए? रोमी सरकारको अधीनमा थिए। रोमी सरकारलाई पनि कर तिर्नै थियो। अब सँगसँगै थप कसलाई पनि तिर्नुपर्ने भयो? यो हेरोद राजालाई छुट्टै फेरि अर्को उसलाई पैसा दिनुपर्ने, चन्दा दिनुपर्ने, यसरी ट्याक्स तिर्नुपर्ने कारण त्यहाँनिर अवस्था आयो। यसरी यो ट्याक्स तिर्ने क्रममा मानिसहरूलाई यो यति भारी भयो कि कति उनीहरूले अब ब्याज लिएर अथवा लोन लिएर पनि, सापट्टि लिएर पनि उनीहरूले के त्यो ट्याक्स उनीहरूले तिर्नै पर्थ्यो। त्यति मतलब कडासँग त्यो नियम त्यहाँनिर लगाइयो। They were forced to do that. उनीहरू कति मानिसहरूले त्यो तिर्न नसकेर आफैलाई पनि बेच्नुपर्ने, मतलब आफैलाई पनि दासको रूपमा बेच्नुपर्ने अवस्था पनि त्यहाँनिर मानिसहरूलाई आयो। कतिले आफ्ना घरहरू गुमाए त्यो तिर्नको लागि बेचेर, कतिले आफ्नो जग्गा जमिनहरू गुमाए, कतिले आफ्ना बाली नालीहरू गुमाए, कतिले बाली नालीहरूबाट के पनि लिन सकेनन्। हेर्नुहोस् है, जो जो यो ट्याक्स तिर्न नसक्ने थिए नि उनीहरूले आफ्नो घर खेतै पनि सबै बेचेर त्यो महँगो ट्याक्स तिर्नै पर्ने अवस्था आयो, त्यो पैसा तिर्नै पर्ने। यसरी उनीहरू चाहिँ के भए? भ्यागाबोन्ड्स, घरबार विहीन अथवा भिखारी सरहको उनीहरू गरिब हुन पुगे। अधिकांश मानिसहरू, धेरै मानिसहरू यसरी चाहिँ उनीहरू त्यहाँ गरिब हुन पुगे। हेर्नुहोस् है, यो खालको परिवेशमा भएका मानिसहरूलाई, यो खालको सन्दर्भमा भएका मानिसहरू जब प्रभुको पछि लाग्दै थिए र उनीहरूलाई चाहिँ प्रभुले सम्बोधन गर्दै हुनुहुन्छ, धन्य तिमी दीन हुनेहरू। अब हेर्नुहोस् है, यी मानिसहरू अब यसको अझै अर्थ, थप अर्थ चाहिँ अब यसमा आउँछ जब हामी यो थप कुरा एउटा गर्छौँ। अनि जो मानिसहरू गरिब थिए, जसको आफ्नो के थिएन, जग्गा थिएन, घर थिएन, उनीहरूको ती यहुदीहरूको लागि एउटा बडो कडा तितो खालको एउटा नियम थियो, तितो नियम। त्यो के नियम थियो भने यरूशलेमको मन्दिर जुन बनाइएको थियो नि, त्यो मन्दिरमा गएर उनीहरूले आराधना गर्न, परमेश्वरलाई आराधना गर्न, परमेश्वरलाई महिमा गर्न, उपासना गर्न उनीहरू भित्र मन्दिरको भित्र जहाँ चाहिँ यहुदीहरू गएर आराधना गर्छन् त्यहाँ जान सक्ने अवस्था थिएन। बाहिर एउटा ठाउँ थियो जसलाई भनिन्थ्यो जेन्टाइल कोर्ट अथवा अन्य जातिहरूको चोक, आँगन भनिन्थ्यो, प्राङ्गण, त्यहाँसम्म मात्र उनीहरू जान सक्थे। यहुदी भएरै पनि जसको आफ्नो घर र जग्गा छैन उनीहरू चाहिँ एक प्रकारले अशुद्ध ठहरिन्थे र उनीहरू चाहिँ त्यो भित्र जहाँसम्म गएर परमेश्वरलाई आराधना गर्नुपर्ने ठाउँ हो त्यहाँ उनीहरू जान पाउँदैनथे, सक्दैनथे। They were not allowed. त्यो उनीहरूको व्यवस्थाले उनीहरूलाई त्यस कुराको लागि रोक लगाएको थियो। एकछिन मैले भर्खर यो चोक भने, यो चोक कहाँ के हो त, हामी थोरै यसको पनि हेरौँ है त। अनि जुन हेरोद राजाले यो मन्दिर बनाएका थिए अथवा जुन मन्दिर बनाएको थियो त्यसमानिर यो चारवटा चोकहरू, चारवटा कोर्ट्सहरू, चारवटा आँगनहरू, चारवटा भागमा यो मन्दिरलाई विभाजन गरेको छ। पहिलो भाग अन्य जातिहरूको भाग चोक भनिन्छ। अर्को चाहिँ के हो, सबैभन्दा बाहिरको भाग चाहिँ के हो, अन्य जातिहरूको भाग हो। त्यसपछि त्योभन्दा अलिक भित्र गयो भने यहुदी स्त्रीहरूको भाग हो, त्योभन्दा अलिक भित्र गयो यहुदी पुरुषहरूको भाग हो अथवा इजरायलको भाग हो, त्योभन्दा अलिक भित्र गयो भने पुजारीहरूको चोक, पुजारीहरूको आँगन हो। अझै त्यो भित्रको महापवित्र स्थानमा त बस एकजना हाई प्रिस्टलाई मात्र होइन, प्रधान पुजारी एकजना, त्यो पनि वर्षको एकपटक मात्र पस्ने त्यो अवसर थियो। मतलब परमेश्वरको पवित्रताको हेर्नुहोस् है, यसरी गम्भीर रूपमा उनीहरूले यो बनाएका थिए। अब हेर्नुहोस् है, प्रभुका चेलाहरू, प्रभुलाई पछ्याउने मानिसहरू यहुदी हुँदा हुँदै पनि, परमेश्वरलाई आराधना गर्ने मानिसहरू हुँदा हुँदै पनि उनीहरू यहाँसम्म पस्ने उनीहरूलाई त्यो अधिकार थिएन। जो गरिब मानिसहरू थिए, जससँग आफ्नो घर थिएन, जग्गा थिएन, व्यवस्थाले के भन्थ्यो, जसको जग्गा घर छैन उनीहरू चाहिँ मन्दिरको भित्र भागमा पस्न पाउँदैन, बन्देज थियो उनीहरूलाई। उनीहरू बस यहाँ अन्य जातिहरू सरह परमेश्वरलाई एक प्रकारले भनौँ नचिन्ने मानिसहरूको सरह त्यतिसम्म मात्र गरेर उनीहरूले परमेश्वरलाई आराधना गर्न पाउँथे। प्रभुलाई, परमेश्वरलाई त्यहाँसम्म गएर उनीहरूले पुज्ने काम गर्न पाउँथे। भर्खर जुन हामीले हेरिसक्यौँ, जुन यो अन्य जातिहरूको जुन चोक छ, अब हामी अन्तिममा आएका छौँ। यो कोर्ट अफ जेन्टाइल्स, यो चाहिँ यरूशलेमको मन्दिरको सबैभन्दा बाहिरी भाग हो, होइन? अनि यो भागमा चाहिँ मैले अघि भने जस्तै केवल गैर यहुदीहरूलाई, नन ज्युजहरूलाई मात्र जाने छुट थियो। यो ठाउँमा चाहिँ मानिसहरू त्यहाँनिर बाहिर हिँड्ने कुराहरू, त्यहाँनिर भेला हुने कुराहरू, त्यहाँनिर पैसा साट्ने विषय कुराहरू, बलिदानको लागि त्यहाँनिर होइन पशुहरू किन्ने कुराहरू, सबै कुराहरू चाहिँ कहाँ हुन्थ्यो? त्यो बाहिरको जेन्टाइल कोर्टमा हुन्थ्यो अथवा अन्यजातिहरूको चोकमा, त्यहाँसम्म चाहिँ त्यो सबै कुराहरू हुन्थ्यो। त्यो कुराहरू किनकि त्यहाँ चाहिँ सबैजना मानिसहरू त्यहाँसम्म चाहिँ पस्न पाउँथे। अब अघि भने चाहिँ जो गरिबहरू हुनुहुन्थ्यो, जसको आफ्नो जग्गा र घर थिएन, उनीहरू चाहिँ यरूशलेमको मन्दिरको भित्र यो पर्खाल थियो अथवा भित्री जुन भाग थियो त्यहाँ उनीहरू पस्न पाउँथेन, because they were labelled impure. येशू ख्रीष्टका चेलाहरूको के थियो अवस्था? How about them, the disciples? Sadly धेरैजना चेलाहरू उनीहरूले पनि उनीहरूको एक्सेस कहाँसम्म मात्र थियो? यो अन्य जातिहरूको चोकसम्म मात्र थियो। उनीहरू भित्र पस्न उनीहरू पाउँदैनथिए। विचार गर्नुहोस् तपाईँले, येशू ख्रीष्टको आफ्नै चेलाहरू पनि भित्रसम्म पस्न पाउने उनीहरूको अधिकार थिएन। किन त भन्नुहुन्छ भने धेरैजनाको जुन पेसा थियो, कतिको के पेसा थियो? माछा मार्ने, होइन, मछुवारे पेसा, कतिको सिकर्मीको पेसा। र यो पेसाहरूलाई त्यो दिनमा के भनिन्थ्यो? अशुद्ध पेसा भनिन्थ्यो, इम्प्योर प्रोफेसन। जसले यो पेसाहरू गर्थे त्यो मानिसहरू भित्रसम्म चाहिँ जान पाउँथेनन्। र भर्खरै हामीले भने चाहिँ कति मानिसहरू अयोग्य ठहरेर इम्प्योर भएर, कति मानिसहरू चाहिँ प्रभुलाई पछ्याउने, कति मानिसहरू चाहिँ त्यो बेलाको अवस्था ठाउँले गर्दा उनीहरू के थिए? एकदम भिखारी सरह गरिब भएका थिए। अब ती मानिसहरू यहाँनिर यहाँ ठाउँ ठाउँमा जहाँ गेटहरू छ नि, गेटहरूमा ठाउँ ठाउँमा त्यस्तो त्यो सूचनाहरू टाँसिएको थियो, ढुङ्गामा सूचना लेखिएको थियो। यस यहाँ दुवै भाषामा, यहुदी भाषामा पनि र रोमी भाषामा पनि लेखिएको थियो, जो कोही मानिस अयोग्य मानिसहरू यसबाट भित्र पस्छ उनीहरूलाई के गरिन्छ? They will be killed. उनीहरूलाई ढुङ्गा हानेर मारिन्छ। त्यति कडासँग यो नियम लगाइएको थियो। मतलब त्यहाँनिर जो पस्न पाउँदैन भनेको थियो त्यहाँ कोही पनि पस्न पाउँथेनन्। र यो ढुङ्गा अहिले पनि यरूशलेम र इस्तानबुलको म्युजियममा अहिले पनि आजको दिनसम्म पनि यो ढुङ्गा त्यहाँ यथावत नै छ है। सो यसरी हेर्नुहोस् है, यसरी यो अवस्थामा प्रभुलाई पछ्याउनेहरू, प्रभुको पछि लाग्नेहरू मानिसहरूलाई चाहिँ त्यो बेलाको समयमा परमेश्वरको उपस्थिति जुन मन्दिरमा हुन्थ्यो र मन्दिरमा परमेश्वरको उपस्थितिलाई यति गम्भीर रूपमा मानिसहरूले लिन्थे कि परमेश्वरको उपस्थिति केवल मन्दिरमा मात्रै छ भन्ने उनीहरूको त्यो खालको विश्वास र त्यो खालको उनीहरूको बुझाइ नै थियो। त्यो ठाउँ जहाँ उनीहरू परमेश्वरलाई भेट्न जान्थे त्यो ठाउँमा उनीहरूलाई पस्न के थियो? रोक लगाइएको थियो। They were not allowed to enter into this place. उनीहरूले एक प्रकारले उनीहरू गरिब भएको हुनाले, उनीहरू दास भएको हुनाले, उनीहरू इम्प्योर भएको हुनाले उनीहरू के थिए? उनीहरूले एक प्रकारले मन्दिरलाई गुमाएका थिए। मन्दिरलाई गुमाउनु मतलब उनीहरूले परमेश्वरलाई त्यो बेलाको अवस्थामा परमेश्वरलाई गुमाएका थिए। They lost God. र परमेश्वरलाई गुमाउनु मतलब परमेश्वरबाट उनीहरू के थिए? धेरै टाढा थिए। ती मानिसहरू जसले सबै यो कुराहरू परिस्थितिहरूले परमेश्वरदेखि उनीहरूलाई टाढा बनाएका थिए, ती मानिसहरू जब येशू ख्रीष्टमा उनीहरूले परमेश्वरलाई देख्नुभयो, येशूलाई पछ्याउँदै आउनुभयो र ती मानिसहरूलाई अब ती मानिसहरूलाई प्रभुले भन्दै हुनुहुन्छ, धन्य तिमीहरू गरिबहरू। त्यो होला तिमीहरूलाई यो संसारको नियमले, रीतले, व्यवस्थाले परमेश्वरलाई भेट्ने त्यो मन्दिरमा पसाएन, तिमीहरू त्यो मन्दिरको अधिकारी भएनौ, तर धन्य तिमीहरू किनकि परमेश्वरको राज्य तिमीहरूकै हो। संसारको यो देखिने सारो मन्दिरको राज्यमा तिमीहरू पस्न सकेन होला त चिन्ता नगर, किन किनकि परमेश्वरको राज्य अथवा स्वर्गको राज्य तिमीहरूकै हो। हेर्नुहोस् है, यो जुन एउटा ठुलो सत्यता प्रभुले यहाँनिर बताउँदै हुनुहुन्छ, त्यो बताउँदै गर्दाखेरि यो सुन्ने मानिसहरूसँग यो कुरा यति सान्दर्भिक थियो, यति सान्दर्भिक थियो, सायद हामीले यो कुरा जति भनौँ न बुझ्नुपर्ने त्यो प्रकारले बुझ्न हामी नसकौँला। तर यी मानिसहरूलाई प्रभुले यो कुरा बताउँदै हुँदाखेरि वास्तवमा यी मानिसहरूलाई प्रभुले चाहिँ परमेश्वरसँग छुटेको जुन उनीहरूको सम्बन्ध थियो, परमेश्वरबाट जुन उनीहरूको टाढा भएका थिए, जुन समाजले उनीहरूलाई, व्यवस्थाले उनीहरूलाई टाढा बनाएको थियो, येशू ख्रीष्टले उनीहरूलाई परमेश्वरको अब नजिक ल्याउँदै हुनुहुन्थ्यो, परमेश्वरको समक्षमा ल्याउँदै हुनुहुन्थ्यो। जुन ढुङ्गाले उनीहरूलाई भित्र अब पस्न पाउँदैन भन्ने वाल पर्खाल बनाएको थियो, त्यो पर्खाल येशूले भत्काउँदै हुनुहुन्थ्यो। जुन पर्दाले परमेश्वरलाई छुट्याइएको थियो, पर्दा येशूले च्यात्दै हुनुहुन्थ्यो। अब तपाईँ र आज मलाई कुनै कारणवश अझ हामीलाई लाग्छ कि म परमेश्वरदेखि टाढा छु, मेरा कामहरूले, मेरा जिम्मेवारले अथवा मेरा विभिन्न परिस्थितिले, मेरा विभिन्न कुराहरूले, विभिन्न मानिसहरूले अथवा धेरै कुराले म परमेश्वर समक्ष जान आज म सकिरहेको छैन जस्तो लागिरहेको छ भने प्रियहरू, तपाईँहरूको लागि आज प्रभुले भन्दै हुनुहुन्छ, धन्य तिमीहरू, किनकि परमेश्वरको राज्य तिमीहरूको हो। परमेश्वरको राज्य हामीहरू जस्तैको हो। जो हामी परमेश्वरबाट टाढा महसुस गर्दैछौँ नि प्रियहरू, आज हामीलाई प्रभुले येशूले बोल्दै हुनुहुन्छ कि परमेश्वरको राज्य चाहिँ तिमीहरूको। बस अब यो पुकारा, यो कलिङलाई तिमीहरूले सुनेर परमेश्वरतर्फ आउनु मात्र पर्यो। अब तिमीहरूको बिचमा कुनै पनि के छैन, त्यहाँनिर अब वाल छैन, पर्खाल छैन, ढुङ्गा छैन, त्यहाँ नियम छैन, विधि छैन, त्यहाँ बाधाहरू छैन। तिमीहरू मलाई पछ्याउन सक्छौ। प्रभुले स्पष्ट भन्नुभयो कि पिता र म एकै हुँ, जसले मलाई देख्छ उसले पितालाई देख्छ, अथवा होइन, बाटो, सत्य र जीवन म नै हुँ भनेर प्रभुले चिनाउनु भयो आफूलाई। आउनुहोस्, हामी आँखालाई एकछिन बन्द गर्नेछौँ। हामी आँखालाई, let's close our eyes, हामी आँखालाई हामी बन्द गर्नेछौँ। यदि हामी आज महसुस गर्दैछौँ, if we are feeling today that we are not worthy, हामी परमेश्वरको नजिक जान हामी योग्यका छैनौँ, म पापी हुँ, म अधर्मी हुँ, विभिन्न कुराले आज म जकडिएको छु जस्तो लाग्छ, विभिन्न संसारको नियमहरूले, रीतिहरूले आज हामीलाई परमेश्वरको नजिक जान, परमेश्वरलाई खोज्न बाधा दिइरहेका छन् भने आज प्रभुले यो वचनबाट आजभन्दा 2000 वर्ष अगाडिका ती मानिसहरूलाई भने चाहिँ आज प्रभुले आज हामी प्रत्येकलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ, धन्य तिमी दीन हुनेहरू, किनकि परमेश्वरको राज्य तिमीहरूकै हो।